औदुम्बर भनेको प्रातः उद्बुद्ध्य याम दिशाम अवलोकयन्ति तत् आनीतैः फलादिभिर्जीवन्तः। अब औदुम्बरा भनेको बिहान उठेर आफ्नो नुहाई धुवाई शुचि नित्य कर्म गर्ने अनि गरिसकेपछि हिजो सङ्ग्रह गरेर राखेको चिजले जीविका नगर्ने। हिजैदेखि हो चामलको एकदम फलेर टक्क पारेर राखेको छ, कोही भिजाएको छ, कोही उमारेको छ, कोही के गरेको छ, र राजसी पाराले त्यस्तो होइन। आज बाँच्नको लागि भनेर हिजो सङ्ग्रह नगर्ने, आज बिहान उठेर आजको नित्य कर्म गरेर जुन दिशामा बिहान गइन्छ त्यो दिशामा जाँदा जे वस्तु प्राप्त भयो भयो, त्यसले आएर गुजारा गर्ने, भोग लगाउने, खाने पिउने गर्ने। तर यो दिशामा जाँदा केही चिज भेटाइएन, फलफुल कन्दमूल केही भेटिएन भने अनि अर्को दिशातिर जानु पर्यो भनेर अर्कातिर नलाग्ने, जुन दिशामा गयो पाइए पाइयो, पाइएन पाइएन गरेर जिन्दगी गुजारा गर्ने, धारण गर्ने जो महात्माहरू, यस्ता महापुरुषहरू, वानप्रस्थीहरू हुनुहुन्छ, यहाँहरूलाई के भनिन्छ भन्दा औदुम्बर भनिन्छ। अनि यसपछि फेनपा भनेको स्वतः पतित फलादि वृत्तय। फेनपा भनेको आफै बुटमा पाकेर झरेको रहेछ भने बुटा गएर तोडताड गर्ने होइन, बोटमा पाकेर आफै भुइँमा झरेको फल भेटियो भने त्यही भोग लगाएर त्यसैले भगवानको सेवा गरेर तपस्या गर्ने यस्तालाई फेनपा भनेर भनिन्छ। यी वानप्रस्थीकै अवान्तर भेद हो। इमे चत्वारो वने स्थिता, यी चारजना चाहिँ वानप्रस्थहरू हुनुहुन्छ। एवं च वृत्तिभेदेन नामभेदात, वृत्तिभेद अनुसारले नामको भेद भएका वानप्रस्थीहरू पनि चार प्रकारका हुनुहुन्छ। अब न्यासे सन्यासाश्रमे स्थितापि चत्वारः, अब सन्यासीहरू पनि चार प्रकारका हुनुहुन्छ। अस्ति हाम्रो श्री नारायण प्रसाद अर्यालजीले सोध्नु भएको थियो सन्यासीहरू कति प्रकारका हुनुहुन्छ भनेर। कसैलाई पनि यो जिज्ञासा हुँदाखेरि, हुन त आजको दिनमा यो यति धर्म सन्यास धर्म पालन गर्न बडा कठिन छ, तर पनि चाहना हुँदाखेरि, जिज्ञासा हुँदाखेरि यो प्रसङ्गलाई राम्रो गरी श्रवण गर्ने, मनन गर्ने र ध्यान गर्ने, धारण गर्ने। सन्यासीहरू पनि चारै प्रकारका हुनुहुन्छ, जसलाई भनिएको छ कि कुटीचक स्व आश्रम धर्म प्रधान। कुटीचक भनेको आश्रमको धर्मलाई प्रधान मान्ने, जहाँ बसिएको छ त्यहीँ बसेर त्यहीँ आफ्नो भगवानको साधना गर्दै बस्ने लाई कुटीचक भनिन्छ। अनि बहुहोदा भनेको ज्ञान प्रधान। अब बहुहोदा भनेको ज्ञान प्रधानलाई बहुहोदा भनिन्छ, जसमा अखण्ड ज्ञानै ज्ञान छ भित्र भरिएको छ कोट कोट गरेर, त्यसलाई बहुहोदा भनिन्छ। हंस भनेको ज्ञानाभ्यास प्रधान, त्यो ज्ञानलाई पुनः पुनः अभ्यास गर्दै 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 बढाउँदै बढाउँदै लगेकालाई हंस भनेर बताइन्छ। अनि निष्क्रिय भनेको परमहंस। यसरी हिंसादि क्रियारहित परमहंस, मन वाणी र शरीरका सारा वृत्तिहरूबाट हुने भएको हिंसा जो हो त्यसलाई परित्याग गरेर पुरा ब्रह्मभूत अवस्थामा पुगेका महान ज्ञानीहरूलाई चाहिँ परमहंस भनेर बताइन्छ। सुखदेव, वामदेव जस्ताको स्थितिलाई प्राप्त गरेका जो न्यासीहरू हुनुहुन्छ, सन्यासीहरू हुनुहुन्छ, यतिहरू हुनुहुन्छ, यतनशील प्रयत्नशील हुनुहुन्छ, उहाँहरूलाई के भनिन्छ भन्दा परमहंस भनिन्छ। यसरी प्राप्त तत्व हंस, प्राप्त तत्व परमहंस भनेको प्राप्त तत्व, तत्त्वलाई साक्षात्कार गरेका, ब्रह्मदर्शन गरिसकेका, प्रवृत्ति धर्मलाई सम्पूर्ण रूपले परित्याग गरेर निष्क्रिय भएर भगवानको निरन्तर चिन्तन ध्यानमा मात्रै रहेका। न तु निवृत्ति धर्म त्यागो अनेन उच्यते। निवृत्ति धर्मलाई पनि निवृत्ति धर्मैलाई परित्याग गर्नु भनेको होइन। त्यहाँ विद्याको अङ्गको रूपले उपासना गरिनुपर्ने जुन अनुष्ठानहरू छन् तिनी चाहिँ यी सबैले गरिनुपर्छ, गरिन्छन्। र त्यसमा स्वरूपमा मात्रै, स्वरूपतः वस्तुको त्याग होइन, तिनको आसक्ति त्याग मात्रै हो, फलको आशाको मात्रै त्याग गर्ने भनेको हो। अब सन्ध्यावन्दन गर्ने, बिहान उठ्ने, आफ्नो नित्य कर्महरू गर्ने, स्नान ध्यान त सबैले गर्न परिहाल्छ। जति नै सन्यासी भए पनि अब बिहान बिहान उठेर एकदम चिया बिस्कुट नास्ता खाँदै गर्ने अनि सन्यासी पनि हुँदै गर्ने, त्यो कुरा हुन सक्दैन। नित्य कर्म ब्रह्म समय काल बेलामा उठेर, ब्रह्म मुहूर्तमा उठेर भगवत चिन्तन भगवत ध्यान गर्दै गर्दै आफ्ना नित्य नैमित्तिक आश्रम अनुसारका धर्म र कर्तव्यहरूलाई चाहिँ पालन गर्दै गर्दै जाने। यस्ता प्रकारका जो सन्यासीहरू हुनुहुन्छ उहाँहरूका पनि चारवटा प्रकार बताइए। अब अगाडि आन्वीक्षिकी त्रयी वार्ता दण्डनीतिस्तथैव च एवं व्याहृतयश्चासन् प्रणवो यस्य दशरथः। न्यायादीनां पूर्वाभिमुख क्रमेण उत्पत्तिमाह आन्वीक्षिकी। आन्वीक्षिकी न्याय प्रणाली समाजमा सामाजिक व्यवस्थालाई बनाइराख्नको लागि चाहिनुपर्ने, जान्नुपर्ने, गर्नुपर्ने कुरा जो हो त्यसलाई आन्वीक्षिकी विद्या भनिन्छ, न्याय विद्या भनिन्छ, तर्क विद्या भनिन्छ। यो विद्या पनि दुई प्रकारको हुन्छ। आत्मा अनात्म विवेक विद्या मोक्ष फला, आत्मा र अनात्मालाई जान्ने हैन। अच्छा, आन्वीक्षिकी भनेको चाहिँ विशुद्ध आत्मा र अनात्माको विवेक गर्ने मोक्ष फल हुन्छ। त्रयी भनेको त्रयी कर्म विद्या हो, स्वर्गादि फल हो। अनि वार्ता भनेको कृषि वाणिज्य आदि रूप आजीवन फला, वार्ता भनेको कृषि, खेती गर्नु, व्यापार गर्नु र आदि जो आजीविका जीविकाको फल हो त्यसलाई वार्ता भनेर बताइएको छ। दण्डनीति भनेको अर्थविद्या हो, वित्त फला, त्यसबाट वित्तलाई ग्रहण गरिन्छ। त्यो विशेष गरेर राजनीतिक क्षेत्रमा या देश सञ्चालन गर्ने क्षेत्रमा काम लाग्ने कुरा हो। र पूर्ववत पूर्वादि मुख चतुष्टयाद उत्पन्न, यिनीहरू पनि यी चारवटा कुरा आन्वीक्षिकी, त्रयी, वार्ता र दण्डनीति, यी चारैवटा कुरा पनि ब्रह्माजीका पूर्व आदि मुखहरूबाट उत्पन्न भएका हुन्, चारवटा ज्ञानका धाराहरू। एवं पूर्वादि मुख क्रमेणैव चतस्रो व्याहृतया आसन्। यसरी पूर्वादि मुखको क्रमले नै चार प्रकारका व्याहृतिहरू भए। चारवटा व्याहृति भनेको अब भूः भुवः स्वः भनेर यी तीनवटा भए, अनि भूर्भुवः स्वः समस्त मिलेर गर्दाखेरि चतुर्थी भयो। यसरी चारवटा व्याहृति छन्, यी प्रसिद्ध छन्। यी पनि पूर्व मुखबाट भूः, पूर्व दक्षिणको मुखबाट भुवः, अनि पश्चिमको मुखबाट स्वः र उत्तरपट्टिको मुखबाट भूर्भुवः स्वः, यसरी चारवटा व्याहृति ब्रह्माजीका चार मुखबाट प्रकट भए। तथा आह अश्वलायन, अश्वलायनले व्याहृतिहरूको पनि यसरी व्याख्या गर्नुभएको छ। यसरी प्रणवो यस्य दहरतः, जसको दहराबाट दहराकाशबाट प्रणव उत्पन्न भयो, ओमकारको प्राकट्य भयो। जुन ओमकारमा हृदयाकाशबाट जुन ओमकार प्रकट भयो त्यही ओमकारमा सारा वेदहरू समाहित भएका छन्। तस्य उष्णिगासी लोमभ्यो गायत्री च त्वचो विभो त्रिष्टुं मांसास्नुतो अनुष्टुभ जगत्यत्स्नः प्रजापतेः। तस्य विभो, त्यस्ता समर्थशाली विभु भनेका समर्थशाली ब्रह्माजीको लोमभ्यः रोमकूपबाट अष्टाविंशति अक्षरम 28 अक्षर भएको उष्णिगाख्यम छन्द, उष्णिक नाम गरेको छन्द आसित छन्द प्रकट भयो। त्वचा उहाँको त्वग इन्द्रियबाट चतुर्विंशति अक्षरम गायत्री छन्द 24 अक्षरले युक्त भएको गायत्री छन्द प्रकट भयो। मांसात त्यो विराट ब्रह्माजीको विभु समर्थशाली जो ब्रह्माजी हुनुहुन्छ परम तपस्वी ब्रह्मदेवको मांसबाट चतुश्चत्वारिंशत् अक्षरम चतुश्चत्वारि 44 अक्षरले युक्त भएको त्रिष्टुप नाम गरेको छन्द प्रकट भयो। स्नुतः भनेको नसाहरूबाट सर्वाङ्गात छादक नाडीतः सम्पूर्ण अङ्गलाई छादन गर्ने भएको जो नाडी हो नाडीबाट द्वात्रिंशत् अक्षरम 32 अक्षरले युक्त भएको अनुष्टुप छन्द। यो अनुष्टुप छन्द चाहिँ प्राय सबै छन्द साहित्य शास्त्रहरूमा पनि प्रख्यात भएर रहेको छ। सारा कविहरूलाई कविता बनाउन अब त्यहाँ धेरै केही लफडा हुन्न। श्लोके षष्ठम गुरुङ गेयम सर्वस्त्र लघु पञ्चमम, त्यो श्लोकमा हरेक ठाउँमा छैठौँ अक्षर दीर्घ भएको र चारवटा पाउले युक्त भएको आठ आठ अक्षरको एक पाउ हुने 32 अक्षर भएको जुन अनुष्टुप छन्द हो त्यो अनुष्टुप छन्द चाहिँ ब्रह्माजीको स्नायुबाट जन्मियो, नसाबाट जन्मियो। यसरी प्रजापतेः विदेहे अत्स्नः अष्टाचत्वारिंशत् अक्षरम जगति छन्द आसीत्। अत्स्न भनेको अत्स्न भनेको अस्थिबाट, अस्थि भनेको हड्डीबाट, समर्थशाली परम तपस्वी ब्रह्माजीको हड्डीबाट अष्टचत्वारिंशत् भनेको 48 अक्षरले युक्त भएको जगती नाम गरेको छन्द। वेदमा भिन्न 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 छन्दहरू रहेका छन्। त्रिष्टुप छन्द, अनुष्टुप छन्द, गायत्री छन्द, उष्णिक छन्द आदि गरेका जो छन्दहरू छन् ती छन्दहरू पनि उत्पन्न भए। अझ अगाडि भन्दै हुनुहुन्छ मज्जाया पङ्क्तिरुत्पन्न बृहति प्राणतो भवत् स्पर्शस्तस्या भवत् जीवः स्वरो देह उदाहरितः। ब्रह्माजीको मज्जा नाम गरेको जो धातु हो त्यसबाट चत्वारिंशत् अक्षर 40 अक्षरले युक्त भएको पङ्क्ति नाम गरेको छन्द।
गायत्री उष्णिक छन्द भनेर बताइन्छ मन्त्र पढ्दाखेरि पनि। त यहाँ यो पङ्क्ति छन्द हैन, पङ्क्ति नाम गरेको छन्द उत्पन्न भयो जसमा 40वटा अक्षर रहेका हुन्छन्। त्यो उत्पन्न प्राणतः प्राणबाट षड्विंशति अक्षरा बृहति, 36 अक्षरले युक्त भएको बृहति नाम गरेको छन्द प्रकट भयो। अत 50 वर्णानाम उत्पत्तिराह स्पर्श इति, स्पर्श संज्ञा भएका कादिमान्त वर्ण समुदाय, कबाट मसमनका वर्ण समुदाय र अब त्योसँग जोडिएका अरू जति पनि वर्णहरू छन् ती सबै मिलेर तस्य ब्रह्मणः जीवाद उत्पन्न, ब्रह्माजीको आत्मा तत्त्वबाट यी अक्षरहरूको उत्पत्ति भयो। क ख ग घ ङ हैन, अ आ इ उ ए ऐ ओ औ गरेर सब जो 52 अक्षरले युक्त भएको जो वर्ण समुदाय हो त्यो सबै ब्रह्माजीको आत्मतत्त्वबाट उत्पन्न भयो। यसरी देह स्वर देहात, देहबाट स्वर अकार आदि हैन, अ आ इ उ आदि वर्णहरू उत्पन्न भए। उत्पन्न उदाहरित उक्त देह इत्यादि इत्यादिस्तु कार्य कारणयोरभेदः। अब यो देहबाट उत्पन्न भएको भनेको कार्य र कारणको भेद नभएको हुनाले यसरी बताइएको हो। कादयो महावसाना स्पर्शा पञ्चविंशति। अब यणो अन्तः चत्वारः। अब कबाट क ख ग घ ङ भन्दै भन्दै 25 अक्षरमा पुग्दाखेरि, क ख ग घ ङ भन्दै 25मा पुग्दाखेरि के हुन्छ? यी 25वटा अक्षर भएको स्पर्श संज्ञा भएका वर्णहरू हुन्। यी 25 भए। अनि चत्वारः यणः य व र ल यी चारवटा अक्षर भए। 25 र 4ले 29 भयो। सल उष्माणः स स स ह स स स ह चारवटा अक्षर भए। 29 र 4ले कति भयो? 30 31 32 33 अक्षर भए। अनि अचस्वराः अच जो अबाट अ आ इ उ गरेर 12 अक्षर भए। अब 12 र 32ले कति भयो? 30 31 32 33। अब 33 र 12ले कति भयो भन्दाखेरि 45 भयो। अनि रि रि आदि गरेका 5 गर्दाखेरि 52 अक्षर। यसरी सबै कुल मिलाएर 52 अक्षर हुन्छन्। उष्माणमिन्द्रियाण्याहु अन्तस्था बलमात्मनः स्वरा सप्त विहारेण भवन्ति स्म प्रजापतेः। उष्माणं सस सह भन्ने जो उष्म संज्ञा भएका सस सह अक्षर छन्। वर्ण चतुष्कम चार वर्ण भएको यिनी आत्मनः ब्रह्मणः ब्रह्माजीबाट प्रकट भएका इन्द्रियाणि इन्द्रियभ्य उत्पन्नम इन्द्रियबाट उत्पन्न भएका हुन् भनेर ज्ञानीहरूले आहु वदन्ति भन्नुहुन्छ। अन्तस्था भने अन्तस्थ संज्ञा भएका यर लवाह य र लव यी चारवटा अक्षर जो छन् ती बलाद उत्पन्न, बलम भनेको बलबाट उत्पन्न भएका हुन्। यस्तै गरेर प्रजापते भनेको ब्रह्माजीको विहारेण क्रीडया, विहार भनेको क्रीडाद्वारा सातवटा स्वरहरू उत्पन्न भए। षड्ज ऋषभ गान्धार मध्यम पञ्चम धैवत निषध सारे गम सारे गम प ध नि सा। यसरी जो सात स्वरहरू छन् यी सातवटा स्वरहरू पनि ब्रह्माजीको विहारबाट उत्पन्न भएका हुन्। शब्द ब्रह्मात्मनस्तस्य व्यक्ताव्यक्तात्मनः परः ब्रह्मा बभाति विततो नानाशक्त्युपबृंहितः। अर्थरूपस्य ब्रह्मणः तस्मादेतद् ब्रह्म नाम ब्रह्म नाम रूपमन्नं च जायते भनेर वेदले बताए अनुसार ब्रह्माजीबाट नै सम्पूर्ण नाम रूपको पनि उत्पत्ति हुन्छ हैन। एतद् ब्रह्म, ब्रह्म नै नाम रूप अन्नको रूपमा परिणत हुन्छ। ब्रह्माजीबाट प्रकट भने ब्रह्माजीबाटै ब्रह्म भनेको परमात्मा नाम रूप अन्न ग्रहण गर्दै गर्दै यसरी आफूलाई उपादान कारण बनाएर परिणत हुँदै हुँदै जानुहुन्छ भनेर वेदले बताए अनुसार सर्वम खल्विदम ब्रह्म, यो सारा चराचर जगत के हो? ब्रह्ममय हो। यसरी सम्पूर्ण ज्ञानै ज्ञानले भरिएको छ। एक एक कुरा यथाविधत्वमेवं ब्रह्मण उत्पन्नाकारादि वर्ण समुदाय रूप ब्रह्मणोपि वितत्वमस्तीति आह शब्देन। जसरी यो ब्रह्माजीको विस्तार बताएको छ त्यसरी वर्ण आदिको पनि विस्तार अक्षरको रूपमा छ भनेर बताइन्छ। व्यक्ताव्यक्तात्मन, व्यक्त भनेको व्यक्त भनेको स्थूल रूप र अव्यक्त भनेको सूक्ष्म रूप ले युक्त भएको चतुरानन शरीरेपि चतुर्मुख ब्रह्माजीको शरीरमा पनि चतुर्विंशति तत्त्व सम्भवा 24 तत्त्वहरू भएको हुनाले व्यक्ताव्यक्तकृतत्वं वर्तते। व्यक्त भनेको स्थूल र अव्यक्त आकृति चाहिँ दुईटै रहेका छन् भनेर यहाँ स्पष्ट हुन्छ। यसरी शब्द ब्रह्मात्मनः शब्दात्मकं ब्रह्म आत्मा शरीरं यस्य स तस्मात् शब्द ब्रह्मात्मनः भनेको शब्द नै छ, ब्रह्म भनेको आत्मा, आत्मा शब्दको अर्थ यहाँ शरीर, शब्द नै छ शरीर जसको शब्द शरीरक भनिन्छ। शब्द शरीर भएका ब्रह्माजीबाट तस्मात् चतुर्मुखा चतुर्मुख ब्रह्माजीबाट नाना शक्ति उपब्रह्मित भिन्न भिन्न शक्तिले युक्त भएको नाना शक्ति युक्त अर्थ उपमान सामर्थ्य रूप अभिधा लक्षण गौण्यादि वृत्तिभिः उपब्रह्मित पूर्ण। अब यहाँ भिन्न मुख्याज लक्षण गौणी त्रिधा शब्द प्रवर्तनम भनेर बताइन्छ। कहीँ मुख्य लक्षण अभिधा व्यञ्जना गौण वृत्ति आदि गरिएका जो शब्दको अर्थ लगाउने जो सामर्थ्य हुन्छ नि, शक्ति हुन्छ, ती भिन्न भिन्न शक्तिहरू पनि यसरी प्रकट भए। पर अर्थरूपादन्य ब्रह्मा हैन, पर भनेको अर्थरूपभन्दा पनि अलग भएको ब्रह्माजी शब्दात्मको ब्रह्मापि विततः, शब्दात्मक ब्रह्मा पनि विततः श्रुति स्मृति इतिहास पुराणादि रूपेण। अब त्यो शब्द ब्रह्म पहिले ओम थियो, ओमबाट नै यत्रा सारा वर्णहरू बन्दै बन्दै गए। ती सारा वर्णहरू वर्णात्मक र ध्वन्यात्मक ध्वनि दुई प्रकारको हुनुहुन्छ, शब्द दुई प्रकारको हुन्छ भनिन्छ, वर्णात्मक र ध्वन्यात्मक। यो वर्णात्मक जो शब्द छ, वर्णात्मक शब्दबाट विस्तार हुँदै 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 गएको जो वेदका उपब्रह्मण ग्रन्थको रूपमा आएको श्रुति भनिन्छ नि, श्रुति भयो वेद, श्रुति भनेको वेद, स्मृति भनेका धर्मशास्त्र, अनि इतिहास भनेका इतिहास रामायण महाभारत आदि भए, अनि पुराण भनेका यिनी 18 पुराणहरू भए। यस्ता सारा कुराहरू प्रकृति प्रत्यय पदवाक्य प्रमाण आदिको रूपमा विस्तार हुँदै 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 गएको षड्भाषा रूपेण छ, विभिन्न भाषाहरूको रूपमा विस्तार हुँदै अब भासति प्रकाशते, अब भाति भनेको प्रकाशते, प्रकाशित हुन्छ। शब्द ब्रह्मको यसरी व्यक्त र अव्यक्त भनिन्छ नि। शब्द ब्रह्म र परब्रह्म परमात्माका दुई थरी शाश्वत विग्रह छन्। अनि त्यो शब्द ब्रह्ममा निष्णात भएको व्यक्तिले नै परब्रह्मलाई प्राप्त गर्छ। त्यसका लागि यो शब्द ब्रह्मको विस्तार स्वरूप के हो, यहाँसम्म आइपुग्दो रहेछ भनेर यो बताइयो। ततो अपराम उपादाय ससर्गाय मनोदधे ऋषीणां भूरि वीर्याणाम अपि सर्गम विस्तृतम। स भनेका ब्रह्माजी, चतुर्मुख ब्रह्माजीले ततः शब्द ब्रह्मात्म शरीरका शब्द ब्रह्म शरीर भएका अपराम अन्याम तनुम शरीर भएको अपराम अर्को तनुम भनेको शरीरलाई उपादाय ग्रहण गरेर स्वीकार गरेर सर्गाय सृष्टिका लागि मन आददे मन धारण गर्नु, मन बनाउनु भयो। मनसा चिन्तयामास, अब म कसरी यो सृष्टिलाई विस्तार गरौँ त, का सातनु अपरा कीदृशी, अब अर्को शरीर कस्तो बन्न सक्ला भनेर उहाँले मनै मनले चिन्तन गर्दै गर्दै सारा वेद पढिसक्नु भएको छ। अब त्यहाँ वेदमा भिन्न भिन्न भएका नामहरू अध्ययन गर्दै गर्दै जाँदाखेरि पहिलो पटक पहिला योभन्दा पहिलाका मनुले कसरी सृष्टि गर्नुभएको रहेछ थाहा भयो। त्यो वेद पढिसकेपछि त्रिकालदर्शी ब्रह्माजीलाई पूर्व पूर्वको सृष्टिक्रम पनि छर्लङ्ग स्क्रिनमा उहाँको मानसपटलमा उत्रियो। अब उत्रिएर आइसकेपछि हो यसरी रहेछ पहिले गरेको भनेर उहाँलाई ज्ञान भयो। ज्ञात्वा तद् हृदय भूय चिन्तयामास कौरव, हे कौरव, हे विदुरजी, उहाँको हृदयमा यस्तो चिन्तन भयो कि मरिची आदि गरिएको सृष्टिलाई मैले कसरी अगाडि बढाउन सक्छु। प्रजापतिहरू त भएका छन्, तर यिनलाई पनि बाटो देखाउनको लागि अझै उत्कृष्ट सृष्टि चाहिन्छ भनेर अहो अद्भुतमे तन्मे व्यापृतस्यापि नित्यदा न हेदन्ते प्रजानूनं दैवमत्र विघातकम्। ओहो, यत्रो कर्म गरिसक्दाखेरि पनि मेरो कर्म अझै विस्तार हुन सकेको छैन, यहाँ प्रारब्ध नै अदृष्ट नै विघ्न पार्ने भएर आएको छ भनी सोचेर परमात्माको चिन्तन गरेर बस्नुभयो। एवं युक्तकृतः युक्तम उचित चिन्तनं कुर्वत, उचित चिन्तन गर्दै गरेका कुर्वतः गर्दै गरेका ब्रह्माजीलाई दैवम भनेको दुरदृष्ट निवर्तकम भगवत अनुग्रहम, जो दैव भनेको अदृष्ट, जो दुःखदायी अदृष्ट पुण्य जो पूर्व कर्म हो त्यसलाई निवर्तन हटाउने भएको भगवत अनुग्रहम, भगवानको अनुग्रह प्राप्त भयो। उहाँले साक्षात्कार गर्नुभयो, भगवानको अनुग्रहलाई त प्राप्त गर्नुभयो। अनि प्रभुको अनुग्रहलाई प्राप्त गरेर ब्रह्माजीले त्यही आफ्नो शरीर जो छ त्यसलाई चर्र दुई भागमा विभाजित गर्नुभयो, चिर्नुभयो।
र त्यो कस्य रूपमभूद्वेधा, कस्य भनेको ब्रह्मण, क शब्दको अर्थ यहाँ ब्रह्मा भन्ने अर्थ हो। कस्य भनेको ब्रह्मण, ब्रह्माजीको रूपम शरीर नै, रूप भनेको शरीर, द्वेधाभूत दुई प्रकारले भयो। यत्कार्यम अभिचक्षते, जसलाई कार्य भनेर बताइन्छ हैन, जसलाई यत्कार्यम अभिचक्षते, जसलाई कार्य भनेर बताइन्छ, त्यस्तो काय शरीर कस्य ब्रह्माजीको शरीर नै दुई भागमा विभाजित भइसकेपछि त्यसबाट के भयो त? अब ध्यान दिएर सुन्ने कुरा छ। ताभ्याम रूप विभागाभ्याम मिथुनम समपद्यत यस्तु तत्र पुमान शोभून् मनुः स्वयम्भुवा स्वराट। ताभ्याम रूप विभागाभ्याम, त्यो दुई रूपमा विभाग भएको शरीरबाट, मिथुनम विभक्त रूपाभ्याम, विभक्त रूपबाट, मिथुनम भनेको दुईवटा स्त्री र पुरुषको सत्वले युक्त भएको द्वन्द्वम, यो द्वन्द्व स्त्री र पुरुषले युक्त भएको द्वैत त्यहाँ समपद्यता अभवत उत्पन्न भयो। तत्र मिथुने, ती दुवैजना मिथुन भनेको दुईजना मध्येमा यस्तु पुमान जो पुरुष शब्दवाच्य थियो, त्यो दुईटा शरीर दाहिने भागबाट पुरुष शब्दवाच्य जो प्रकट भयो त्यसको नाम चाहिँ स्वयम्भुव नाम गरेको नाम भयो। र जो स्वराट भनेको सार्वभौम चक्रवर्ती सम्राट सार्वभौम मनु महाराज हुनुभयो। र स्त्रियासित अर्को स्त्रीको रूपमा, अहिले विश्वमा पो अहिले यहाँ स्त्री पुरुष अब उभयलिङ्गी भनेर जानिन्छ त, तर त्यो त सृष्टिको सुरु सुरु थियो, त्यहाँ न स्त्री भनेर कसलाई भन्ने पुरुष भनेर कसलाई भन्ने, त्यस्तो विभागै नभएको बेलामा दाहिने हातबाट जो तत्त्व उत्पन्न भयो त्यो चाहिँ अब पुरुष विग्रहको स्वयम्भू मनु महाराजको रूपमा देखा पर्यो। र देब्रे भागबाट जुन तत्त्व उत्पन्न भयो त्यो चाहिँ स्वयं शतरूपा महारानी बन्नुभयो। यसरी स्त्री र पुरुष भनेको त्यो एउटै फप्ल्याटा भन्नाले एउटै सिक्काका दुईतिरको पल्ला जस्ता हुन्। यसरी दुई भागमा बनिसकेको देखेपछि स्त्री आसित उहाँको नाम चाहिँ शतरूपामा राखियो हैन। त्यो स्वयम्भू ब्रह्माजीबाट उत्पन्न भएको हुनाले पुरुषलाई चाहिँ स्वयम्भू मनु भनियो र जो स्त्री हुनुहुन्थ्यो उहाँलाई चाहिँ शतरूपा भनियो। स्त्री आसीत शतरूपाख्या महिषस्य महात्मन तदा मिथुन धर्मेण प्रजा हेराम बभूविरे। अब जो शतरूपा नाम गरेकी स्त्री हुनुभयो ती महात्मा ब्रह्माजीको स्वयम्भूको मनुमारा जो स्वयम्भू ब्रह्माजीको शरीरबाट उत्पन्न भएकी जो स्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ स्वयम्भू मनु महाराजकी पत्नी आसित पत्नी हुनुभयो। तदा प्रवृत्ति त्यस दिनदेखि मिथुन धर्मेण मिथुन धर्मद्वारा प्रजा हेदाम बभूविरे, मिथुन धर्मद्वारा प्रजा हेदाम बभूविरे। अब प्रजाहरूको वृद्धि हुने भयो दुईजनाले, अब सृष्टि त्यस्तै त्यस्तै उस्तै उस्तै बनाउन सकिने भयो नि त। सचापि शतरूपायां पञ्चापत्या नजी नजी जनत प्रियव्रतो तानपादौ तिस्रः कन्या स भारत आकुतिर्देवहूतिश्च प्रसूतिरिति सत्तम। हे भारत, हे सत्तम, स स्वयम्भुव मनु, ती स्वयम्भू मनु महाराज हुनुहुन्छ उहाँले पनि शतरूपायाम स्वपत्न्याम शतरूपा नाम गरेकी आफ्नी पत्नीमा पञ्च अपत्यानी पाँच सन्तानलाई अजिजनत भनेको जनयामाछ जन्माउनु भयो। प्रियव्रत र उत्तानपाद दुई भाइ सुतौ पुत्र हुनुभयो। आकुति देवहूति, आकुति र देवहूति नाम गरेकी दुईटी बहिनी चाहिँ प्रसूति, आकुति देवहूति र प्रसूति तिनवटी बहिनी चाहिँ कन्या छोरी हुनुभयो। आकुतिं रुचये प्रादात कर्दमा यतो मध्यमां दक्षायादात प्रसूतिं च यत आपूरितं जगत्। आकुति नाम गरेकी जो छोरी हुन् उनी चाहिँ रुचि नाम गरेका ऋषिलाई प्रादात प्रदान गर्नुभयो। मध्यमाम माइली छोरी जो हुन् तिनी देवहूति कर्दमाय कर्दम नाम गरेका प्रजापतिलाई प्रदान गर्नुभयो। प्रसूतिम कान्छी जो प्रसूति नाम गरेकी छोरी हुन् ती चाहिँ दक्षाय दक्ष नाम गरेका प्रजापतिलाई अदात प्रदान गर्नुभयो। यत जहाँबाट यासाम सन्ततिभिश्च जसका सन्ततिले इदम जगत आपूरितम यो सारा जगत चाहिँ भरिपूर्ण भयो। यसरी यो सृष्टिको प्रक्रिया बडा वैज्ञानिक छ। हेर्नुहोस्, आज हामीहरू जो पाश्चात्यको अनुकरण गरेर अन्धानुकरण गरेर पढिरहेका छौँ, मान्छेको सृष्टि विकास कसरी भयो, मनुष्यको सृष्टि विकास कसरी भयो भन्दाखेरि जो डार्विनको थ्योरी पढ्ने मान्छेले बाँदर घोटिएर बाँदरको पुच्छर घोट्दै घोट्निँदै गएर वा बाँदरमा भएको त्यो वन मान्छे चिम्पान्जीबाट चाहिँ मनुष्यको सृष्टि भयो भनेर जो पढिएको छ त्यो सारा सरासर गलत छ। यहाँ सृष्टिको विकास गर्ने क्रममा चाहिँ मनुष्यको सृष्टि ब्रह्माजीले ठुलो तपस्या गर्दा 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 भगवान्ले दिएको वेदको ज्ञान अनि त्यो ज्ञानलाई धारण गरेर अनि त्यही अनुसारले कसो गर्ने होला के गर्ने होला भनेपछि आफ्नो शरीर भगवान नारायणको नाभिबाट कमल, कमलमाथि प्रकट भएका ब्रह्माजीले आफ्नो शरीरलाई दुई भाग बनाएर एक भागबाट शतरूप स्वयम्भू मनु महाराज दाहिने भागबाट र देब्रे भागबाट शतरूपा महारानी बनेर अनि ती दुवैजनाले सृष्टि गर्नुहुन्छ। यसको विस्तार यहाँ चाहिँ यति मात्रै भनिएको छ। तर अब अन्यत्र पुराण प्रसङ्ग र उपनिषदहरूमा भन्दा स्वयम्भू मनु महाराजले नै भिन्न भिन्न प्रकारको सृष्टि गर्नलाई अब कहिले बाँदर बनेर बाँदर र बाँदरनीबाट बन्नु, शतरूपा महारानी बाँदरनी, अनि स्वयम्भू मनु महाराज बाँदर बनेर बाँदरको सृष्टि, अनि अश्वतरी अश्व बनेर घोडी बनेर घोडा बनेर स्वयम्भू मनु महाराज घोडा बनेर अनि शतरूपा महारानी घोडी बनेर त्यसबाट घोडाको वंशको सृष्टि, स्वयम्भू मनु महाराज गोरु अनि शतरूपा महारानी गाई बनेर त्यो गाईबाट गाई र गोरुबाट गोवंशको वृद्धि, अनि यसरी भिन्न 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 गर्दै गर्दै जाने क्रममा कतिपय सृष्टिहरूलाई भर्ने काम कश्यप ऋषिले गर्नुभएको छ। अनि कतिपयलाई अरू अरू नौ जो सप्त ऋषिहरू हुनुहुन्छ उहाँहरूले भर्ने काम गर्नुभएको छ। र भिन्न भिन्न ठाउँमा वेदमा पढे अनुसारका नाम जस्ता देखिए सुनिए तिनै नामको आधारमा एक एक सृष्टिको विस्तार गर्दै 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 जाने क्रममा कर्म अनुसार उहाँहरूको बुद्धिमा अब यस्तो सृष्टि गर्न पर्यो भन्दै जाँदा, जस्तो केही बनाउने वैज्ञानिक आविष्कार गर्ने व्यक्तिले यो बल्ब बनाउने मान्छेले 1000 पटकसम्म फेल खाएर बल्ल हजारौँ पटकमा बल्ल बल्ब बनायो अरे। अनि यो सृष्टि गर्ने क्रममा पनि उहाँहरूले देखेका नाम अनुसारको यस्ता यस्ता सृष्टि गर्नु पर्दो रहेछ भनेर अध्ययन गर्दै अनुसन्धान गर्दै खोज गर्दै नाम देखेर अनि गर्दै जाँदाखेरि यो सृष्टि यसरी विस्तार भएको हो। यो कोही बाँदरबाट सिधै अब बाँदरबाट विकसित हुँदै हुँदै मान्छे भएर आएको भन्ने कुरा चाहिँ होइन। यो डार्विनको थ्योरी जो बुद्धि विकासको क्रमलाई लिएर चाहिँ अरू प्राणीभन्दा बाँदर चलाक हुने भएको हुनाले भन्न खोजिएको हो। तर बाँदरबाटै मान्छे भएको भए त पशुपतिका बाँदरहरू अहिले पनि मान्छे भएको देखिनुपर्ने होइन। देवघाटमा, पशुपतिमा, अयोध्यामा, वृन्दावनमा कहीँ पनि बाँदरबाट मान्छे बन्दै गरे देखिन्न। त्यसो हुनाले यो परमात्माको उत्कृष्ट रचना हो मनुष्य। मत्ता कर्माणि मनन गरेर, चिन्तन गरेर, सोच गरेर, खोज गरेर आफ्नो जिन्दगी के हो, को हुँ, पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए, मैले गर्नु छ काम के कति यहाँ आएर के के गरेँ, के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे, फेरि जन्मनु मर्नु नर्क झर्नु पर्दैन के के गरे। स्वरूपको चिन्तन गरौँ होइन, स्वरूपको गरौँ है चिनारी, नबसौँ है भविष्य बिगारी। यसरी यो अध्याय आजको सम्पन्न भएको छ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम शान्तिः।